कैलालीको एउटा भिडियोले यतिबेला सामाजिक सञ्जालमा तरंग ल्याएको छ, जहाँ नेपाल प्रहरीको पोसाकमा सजिएकी एक साहसी महिला प्रहरी जवान सडक पेटीमा प्रसव पीडाले छटपटाइरहेकी एक अपरिचित महिलालाई उद्धार गरिरहेको हृदयस्पर्शी दृश्य कैद छ। ती साहसी प्रहरी जवान हुन् कैलालीको इलाका प्रहरी कार्यालय माला खेतीमा कार्यरत चन्द्रिका देउवा। उनको अदम्य साहस र मानवीयताले कैलालीको गोदावरी नगरपालिका 1 चैतन्यपुरमा एक जीवन अकालमा मृत्युवरण गर्नबाट जोगिएको छ। घटनाको विवरणका अनुसार इलाका प्रहरी कार्यालय माला खेतीमा बिहान करिब 9:30 बजे एउटा अत्यावश्यक सूचना आइपुग्छ। गोदावरी नगरपालिका 1 चैतन्यपुरको सडक पेटीमा एक महिला प्रसव वेदनाले छटपटाइरहेकी छिन्। उनी थिइन् चन्द्र आचार्य। सूचना पाउन साथै प्रहरी जवान देउवा र वरिष्ठ हवलदार धर्मानन्द भट्ट अविलम्ब घटनास्थलतर्फ कुद्छन्। त्यहाँ पुग्दाको दृश्य भने कारुणिक हुन्छ। ती महिला असह्य पीडाले स्थानीय रामप्रसाद पाण्डेको आँगन छेउकै सडक किनारमा लडिरहेकी थिइन्। प्रहरी जवान देउवाले भनेका अनुसार हामी पुग्दा ती महिला सडक किनारमा सुत्केरी व्यथाले छटपटाइरहेकी थिइन्। त्यहाँ अन्य महिलाहरू पनि थिए, तर उनीहरू HIV वा अन्य कुनै सरुवा रोग पो छ कि भन्ने डरले ती पीडित महिलालाई छुन समेत हिचकिचाइरहेका थिए। यो कहाली लाग्दो अवस्था र सामाजिक संवेदनहीनता देखेर प्रहरी जवान देउवाको मन थाम्न सकिएन। रोग लागे मलाई नै लाग्ला, तर एक ज्यानलाई यसरी मर्न दिनु हुँदैन। यस्तै दृढ संकल्पका साथ उनी उद्धारमा जुटिन्। आफ्नो कर्तव्य र मानवीय धर्मलाई सर्वोपरि ठान्दै देउवाले कुनै पनि जोखिमको परवाह नै नगरी ती महिलाको उद्धार गरिन्। उनको निस्वार्थ सहयोग र साहसले गर्दा नै प्रसव व्यथाले च्यापेकी ती महिलाले सडक छेउकै एक व्यक्तिको आँगनमा नवजात शिशुलाई जन्म दिन सफल भइन्। चन्द्राले छोरालाई जन्म दिइन्। तत्कालै आमा र नवजात शिशुलाई अतरिया स्थित पद्मा अस्पतालमा पठाइयो, जहाँ उनीहरूको उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय अतरियाका डीएसपी रणबहादुर चन्दका अनुसार सुत्केरी महिला सुर्खेतको भेरीगंगा 8 माइती घर भएकी 24 वर्षीय चन्द्र आचार्य हुन् भने उनका श्रीमान बजाङ थलाराका 24 वर्षीय डम्बर जोशी हुन्। यस्तो विषम परिस्थितिमा प्रहरी जवान देउवाले देखाएको तत्परता, करुणा र व्यावसायिकताले नेपाल प्रहरीको आदर्श सत्य, सेवा, सुरक्षणलाई चरितार्थ गरेको छ। प्रहरी जवान चन्द्रिका देउवाको यो कार्यले नेपाल प्रहरी केवल कानून कार्यान्वयन गर्ने निकाय मात्रै नभई संकटको घडीमा नागरिकको सबैभन्दा भरपर्दो साथी र सेवक हो भन्ने कुरा पुनः प्रमाणित गरेको छ। दिन रात घाम पानी चाडपर्व नभनी 24 घण्टा राष्ट्र र नागरिकको सेवामा समर्पित रहने नेपाल प्रहरीका यस्ता अनगिन्ती सदस्यहरूले नै समाजमा सुरक्षा र मानवताको दियो बालिरहेका छन्। देउवाको यो कदमले समाजमा व्याप्त अन्धविश्वास र संकुचित सोचमाथि पनि कडा प्रहार गरेको छ। उनको निस्वार्थ सेवा र बहादुरीले सम्पूर्ण प्रहरी संगठनको शिर उच्च बनाएको छ। यस्ता कर्तव्यनिष्ठ प्रहरी जवानहरू नै राष्ट्रका सच्चा पहरेदार हुन्, जसले आफ्नो ज्यानको प्रवाह नै नगरी अरूको जीवन बचाउन सधैँ तत्पर रहन्छन्। यसरी प्रसव पीडाले छटपटिएकी महिलालाई सुरक्षित रूपमा प्रसुति गराई आमा र बच्चाको ज्यान जोगाई प्रहरीको छविलाई उच्च बनाउन प्रशंसनीय भूमिका निर्वाह गरेको भन्दै प्रहरी प्रमुख दीपक थापाले प्रहरी जवान देउवालाई पुरस्कृत पनि गरेका छन्।